नायक अनमोल केसी, आँचल शर्मा र जसिता गुरुङ अभिनीत नेपाली चलचित्र जेरी अन टपको टिजरले विश्वव्यापी रूपमा चर्चा बटुलेको छ। गत सोमबार सार्वजनिक भएको यस चलचित्रको टिजर नेपालसहित दर्जनभन्दा बढी देशहरूमा युट्युब मुभिज ट्रेन्डिङको शीर्ष स्थानमा पर्न सफल भएको छ, जसले नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय बजारमा थप परिचित गराएको छ। नेपालमा जेरी अन टपको टिजर ट्रेन्डिङ नम्बर 1 मा छ। टिजरलाई हालसम्म दर्शकले 15 लाख बढी पटक हेरिसकेका छन्। त्यस्तै चलचित्रको टिजर अस्ट्रेलियामा ट्रेन्डिङ नम्बर 3, पोर्चुगलमा ट्रेन्डिङ नम्बर 4, रोमानिया र माल्टामा ट्रेन्डिङ नम्बर 5, हङकङमा ट्रेन्डिङ नम्बर 8, जापानमा ट्रेन्डिङ नम्बर 9, कुवेत, कतार र युएईमा ट्रेन्डिङ नम्बर 13, मलेसिया र साउथ कोरियामा ट्रेन्डिङ नम्बर 14 र साउदी अरबमा ट्रेन्डिङ नम्बर 24 मा पर्न सफल भएको छ। आफ्नो चलचित्रको टिजर वर्ल्ड वाइड ट्रेन्डिङमा परेपछि नायक अनमोल केसीले खुसी व्यक्त गरेका छन्। दर्शकलाई धन्यवाद सहित उनले लेखेका छन्, आज मेरो मन भरिएको छ। हाम्रो चलचित्र जेरी अन टपको टिजर वर्ल्ड वाइड ट्रेन्डिङमा छ र यो सबै तपाईहरूको कारणले हो। म माथि विश्वास गरी संसारको हरेक कुनाबाट म र मेरो टिमको मेहनत र प्रयासलाई सफल पारिदिनु भएकोमा धन्यवाद। यो क्षण केवल मेरो मात्र होइन, यो हामी सबैको हो। माया, समर्थन र सकारात्मकताका साथ यो यात्रालाई सँगै जारी राखौं। सधैँ आभारी, उनले जोडेका छन्। जेरी अन टपको टिजरले दर्शकहरूलाई एउटा अद्भुत र लार्जर देन लाइफ अनुभव प्रदान गरेको छ। यसले निर्देशक हेमराज बीसीको अघिल्लो चलचित्र फर्की फर्कीको जस्तै भव्यता र दृश्य सौन्दर्यलाई फर्काएको अनुभूति गराउँछ। टिजरमा प्रयोग गरिएको ग्लासी र चम्किलो छायाङ्कनले दृश्यहरूलाई अत्यन्तै सुन्दर र आकर्षक बनाएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रका भव्य प्राकृतिक दृश्यहरूलाई कलात्मक ढंगले प्रस्तुत गरिएको छ। चलचित्रको कथा सगरमाथा आरोहणको चुनौतीपूर्ण यात्रा र यसै क्रममा विकसित हुने त्रिकोणात्मक प्रेम सम्बन्धमा आधारित रहेको बुझिन्छ। टिजरले यात्राका चुनौतीहरू, भावना, धोका, सम्बन्धका उतार चढाव र ड्रामाको मिश्रणलाई प्रस्तुत गरेको छ। अनमोल केसी, आँचल शर्मा र जसिता गुरुङको मुख्य भूमिका रहेको यो चलचित्रमा भुवन केसी, केदार घिमिरे, माग्ने बुढा, उषा उप्रेती, सुरक्षा पन्त लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। टिजरमा यी कलाकारहरूको आकर्षक प्रस्तुति देख्न सकिन्छ। सुयोग गुरुङ निर्देशित यस चलचित्रको कथा हेमराज बीसीले लेखेका छन्। सरोज नेउपानेको प्रस्तुतिमा रोबिन शेरचन, रामकृष्ण श्रेष्ठ र दीपक भण्डारीको संयुक्त निर्माण रहेको यो चलचित्र तिहारको अवसरमा आगामी असोज 31 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ।